आज हाम्रा बीचमा एउटा अनुत्तरित प्रश्न छ, त्यो के हो भने सम्माननीय सभामुख महोदय, तपाईले नेकपा एमाले कारवाही गरेका आफ्ना सांसदहरूको हकमा उनीहरूलाई बचाउन र नेकपा एमाले टुक्र्याउन किन एउटा सहयोगीको भूमिका निर्वाह गर्नुभयो, किन सारथीको भूमिका निर्वाह गर्यो, दल विभाजनका लागि तपाईँ किन मतियार बन्नुभयो भन्ने प्रश्न आज सम्मानित संसद समक्ष हामी जोरदार रूपमा उठाउन चाहन्छौँ। यसको प्रश्न हामीलाई चाहिएको छ, यसको उत्तर चाहिएको छ। त्यत्तिकै त्यसै गरी म जोड्न चाहन्छु, निर्वाचन आयोग समक्ष हामीले हाम्रो पार्टीका 10 जना केन्द्रीय कमिटीका सदस्यहरूलाई कारवाही गरेको पत्र समयमै बुझाएका थियौँ। अझ म जोड्न चाहन्छु, दल विभाजनका लागि दिएको सुरुको निवेदनमा हुँदै नभएका 6 जना सांसदहरू र त्यसपछि हामीले कारवाही गरेका 10 जना गरी जम्मा 16 जना सांसदहरूको पनि शनाखत गरेर निर्वाचन आयोगले नियोजित रूपमा हतार हतार गरेर हाम्रो दललाई टुक्र्याउने दुस्साहस गरेको छ। त्यस कारणले हामी के भन्न चाहन्छौँ भने संविधान, नियम, नीति, विधि सारा उल्लङ्घन गरेर नेकपा एमालेलाई विभाजन गर्नका लागि जे जस्ता धृष्टताहरू गरिए, यो संवैधानिक रूपमा पनि प्रश्न उठेको छ, अदालतमा पनि पुगेको छ, यसको समयक्रममा जवाफ पाइएला, तर यहाँबाट हामी त्यो जवाफ खोजिरहेका छौँ, सभामुखको आसनबाट हामीले यसको जवाफ खोजिरहेका छौँ, निर्वाचन आयोगबाट हामी जवाफ खोजिरहेका छौँ। र नेकपा एमाले जस्तो लोकतन्त्रका लागि 72 वर्ष सङ्घर्ष गरेर आएको यो पार्टीलाई यदि कसैले नियम कानुन विपरीत तल पार्न हेप्न प्रयास गर्छ भने नेकपा एमाले चुप लागेर बस्न नसक्ने कुरा म संसद समक्ष जानकारी गराउन चाहन्छु र यसको यथोचित जवाफ नपाउन्जेल यो संसद अघि बढ्न नदिने नेकपा एमालेको निर्णय म जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, तपाईहरुले जवाफ माग्नु भएको छ, म जवाफ दिन जाँदैछु। मान्य सदस्यहरू, यसै बैठकमा प्रमुख प्रतिपक्षले उठाएको विषयको सन्दर्भमा मैले प्रचलित कानुनको प्रावधानका आधारमा रही निर्णय लिएको हो। हाल यो विषय सम्मानित सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। साथै नेपालको संविधानको धारा 105 ले अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा सङ्घीय संसदको कुनै सदनमा छलफल गर्न बन्देज गरेको व्यवहार जानकारी गराउँछु। त्यसैगरी प्रतिनिधि सभा नियमावली 2075 को नियम 21 को खण्ड ख, ग र घ का प्रावधानहरू समेत यहाँहरूलाई जानकारी छ भन्ने कुरामा म विश्वस्त छु। नियम 21 को खण्ड ग र घ आकर्षित गर्न चाहन्छु म। नियम 21 को खण्ड ख र ग अध्ययन गर्न म ध्यान आकर्षण गर्छु। मान्य सदस्यहरू, देशमा संविधान छ, कानुन छ, ऐन छ, मर्यादा बाहिर नजानुहोला। संसदको गरिमा र मर्यादाभन्दा बाहिर नजानुहोला। फेरि पनि म भन्छु, प्रतिनिधि सभा नियमावली 2075 को ख र ग तपाईहरुलाई गम्भीर ढङ्गले आकर्षित गर्न चाहन्छु म।
मान्य सदस्यहरू, अब यो बैठक 15 मिनेटपछि बस्ने गरी स्थगित हुन्छ।